तर के कुरा बुझ्नुहुन्छ सर, हामीले भन्छ सरहरूले जे तत्काल स्थगित गर्ने भन्नुभयो,
खै हाम्रोमा कमान्डर कहाँ छन् त?
केही भएन एकछिन लागि मात्र।
गर्ने हो यार, सिधै
फेरि सरहरूले भन्नुहुन्छ नि त ठिक छ, केही छैन, त्यो हामीले गर्ने नगर्ने भनेको होइन।
यो सबै यो मान्छे भेला भएको नि विरोध गर्नलाई, प्रमोसन गर्न भेला भएको।
उयो गर्यो, इन्द्रपल्ली रोक्यो र गाडी राख्यो होइन। पछि के
केही भयो त्यो बुझ्नु केही भयो
सुटिङ गर्न नपाएको किन हो?
सुटिङ गर्नु नपाएको यो खै के हो के मैले पनि बुझ्न सकिरहेको छैन अहिले।
खासमा हामीले नेपाली फिल्म सुटिङ गर्दाखेरि त हामीले विकास बोर्डबाट होइन स्वीकृति र अनुमति लिएर ल्याएको हुन्छ, यो त अल नेपालको लागि होइन।
अनुमति लिएर हजुर अब स्वीकृति हुँदा हुँदा पनि यहाँ खै उहाँहरूलाई एउटा खै उहाँहरूको कुरो अहिले बुझ्दैछु के हो अहिले।
अनि अहिले केही कारण छ सर?
थाहा भएन सर, हामी त यसो ड्युटीमा खटिरहेको।
कुरा जानुहुन्छ
म आउनु
टोपी लाउने।
म त प्रमुख सर भइगयो, जिल्ला समन्वय।
हामी सङ्खुवासभा खाँदबारीको पोखरी बजारमा छौँ बद्री बहादुरको सुटिङमा, तर यहाँ एकछिन गर्न पाइँदैन भनेर एकछिन डिस्टर्ब भइरहेछ।
43।
तर अब यो भएपछि अलिकति मुड पनि त अफ हो।
नेपाली कानुन दैवले नि नजानुन् भने यही हो होइन?
हुँदै हुँदैको काम अहिले रोकिन गएको छ। अचानक
हामी नेपाली फिल्म नेपालमा खिच्न पाइरहेको छैनौँ।
अब फेरि तुरन्त सुरु हुँदैछ अब।
दर्शकवृन्द, यहाँ अहिले हामी बद्री बहादुरको सुटिङ गरिरहेका छौँ खाँदबारी सङ्खुवासभा। तर यहाँ अहिले सुटिङ गर्न यहाँ प्रहरीहरूले एकछिन डिस्टर्ब गरिदिनु भएको छ। हामीले नेपाली फिल्म खिच्नको लागि विकास बोर्डबाट हामीले स्वीकृति लिएर आएको हुन्छौँ, तर त्यो स्वीकृतिले यहाँ मान्यता पाइरहेको छैन। मैले प्रहरीहरूलाई पनि सोधेँ किन सुटिङ गर्न नदिएको भनेर, उहाँहरूले जवाफ दिनु भएन। कारण के हो थाहा छैन। अहिले मैले ब्याकग्राउन्ड पनि भनेको थिएँ, नेपाली कानुन दैवले नि नजान्नु भए यही हो। अब के हुन्छ हेर्दैछु। हुने भयो, हुने भयो, हुने भयो, सुटिङ हुने भयो।
हजुर हुने भयो। अलिक ढिलो निस्किनु भएको छ नि तपाईँ अलिक ढिलो निस्किनु भयो।
ज्ञान कुमार, ज्ञान कुमार
लिनु
कसले त खुसीको कुरा, फेरि सुटिङ हुने भयो अरे। अब उहाँले किन रोक्नुभयो त्यो कारण खुलाउनु भएन। हामीले दुई चारवटा कुरा सोध्यो कि उहाँहरूले जवाफ दिनु भएन, तर यहाँको स्थानीय मान्छेहरूको सहयोगमा फेरि हाम्रो बद्री बहादुरको सुटिङ फेरि रिस्टार्ट हुँदैछ। अब यो सिन फिल्ममा कस्तो आउँछ, फिल्म चलेपछि हेर्नु होला होइन, प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनु होला, दिनु होला।
ठिक छ।
ठिक छ।
उनीहरूले पनि यसो जानकारी गराओस् न भन्ने हो, ठुलो भएको। अघि गाडी पनि रोकी रोकी निकै फुर्ती गर्दैछ। सामान्यले थर्काउँछ नि त हाम्रो प्रब्लम।
आज हुन्छ, भोलिदेखि तालिका जानकारी गरौँला भने।
मोबाइल टिभीले अलिअलि काम गर्यो डढायो, मेरो मोबाइल टिभीले अलिअलि काम गर्यो होइन, किन
ए हो।
ओके,
थाहा छ त्यहाँ सुटिङ गर्नु दिएन। अनि पुलिसहरूलाई गएर के कारणले सुटिङ गर्नु नदिए भनेर सोधेँ होइन, थाहा छैन भन्नु। अनि त्यसपछि हामीले त स्वीकृति लिएर आएको हुन्छौँ, यो रोक्नुको कारण के नेपालमा गर्ने भने अनि अहिले गर्ने हो। मोबाइल टिभीको दर्शकहरूलाई नयाँ कुरो, हाम्रो एकदम सरप्राइज, हाम्रो एकदमै चर्चित सिङ्गर हाम्रो मिग्मा शेर्पाजी अगाडि हुनुहुन्छ।
सरप्राइज। जसको गीतमा म धेरैचोटि डान्स गरेको छु।
उहाँको गीतमा मैले धेरैचोटि तिम्रो त्यो हँसिलो मुहारमा त कति कति गरेँ, सायद उनीहरूलाई। मिग्माजी तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर, धेरै धन्यवाद जयजी।
यो मोबाइल टिभीको साउ चाहिँ म है, एक महिना भयो, दुई महिना होला।
तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेलाई टर्न गर्दैन होला।
उहाँ अहिले सङ्खुवासभामा चाहिँ एउटा प्रोग्राममा आउनु भएको छ, भोलि सकेर होइन। एकछिन म बाहिर के हुन्छ
यता सन्तोष लामा देख्नु भएको छैन तपाईँले?
म उता जाँदैछु त।
ए उताबाट ल न, मलाई प्रेममा
के युट्युब च्यानलमा हाल्नुहुन्छ, अपलोड गर्नुहुन्छ?
मोबाइल टिभी बकाइदा।
बकाइदा।
बकाइदा मोबाइल थियो।
नमस्ते हाम्रो,
अब मेरो क्यामेरा अगाडि हुनुहुन्छ हाम्रो सन्तोष लामाजी, तपाईँलाई पनि मोबाइल टिभीमा स्वागत छ।
धन्यवाद। हाम्रो
कहिले आउनुभयो सङ्खुवासभामा?
अहिले भर्खर आएको भन्नु मिल्दैन, दिउँसोतिर आएको थिएँ।
हजुर,
अनि हाम्रो जयकृष्णज्यूलाई चाहिँ जहिले पर्दा अगाडि देखिने, आज पर्दा पछाडि देख्नु पाउँदा खुसी लागिरहेको छ।
खासमा हामीले अस्ति फ्रेममा हामीले अस्ति एउटा भिडियो गरेको थियो होइन, कुन थियो सोमला कसम भन्ने, अनि त्यो कसम तोड्न नसकेर मलाई भेट्न आउनु भयो उहाँ।
कुन सुमको कसम।
अहिले तपाईँ नआउँदा नि हाम्रो सुल्टिमजीले हामीलाई भनिरहनु भएको थियो, पछि हामीले म्युजिक एउटा भिडियो गराएको थियो भनेर होइन।
हाम्रो एकदमै एकदम एकदमै गहिरो छ हाम्रो।
मेरो पुखुले हो नि त,
ए है,
नाम त नमिल्ने गरेछ। ल उता बस्नु, हामी फ्रेममा पर्नु पऱ्यो तपाईँ।
एकैछिन है, ओ भाइ आउँदा एकछिन खिच। ए दर्शकवृन्द, अब बद्री बहादुरको सुटिङ फेरि हुनेवाला भयो। तपाईँहरूले देखिहाल्नुभयो हाम्रो देशमा के के हुन्छ।
आएको कुरा नगर है,
हामी एउटा नेपाली फिल्म सुटिङ गर्न आउँदा पनि होइन, हावामा एकछिन हाम्रो लगभग लगभग एक घन्टा सुटिङ ब्रेक गराइदिनु भयो। प्रहरीहरूले आएर के के नगराएको तर होइन, हामीले सुटिङ फेरि खुलाइसक्यौँ। अब हामी सुटिङ सुरु गर्दैछौँ। यो सिन अब यादगार हुनेछ, किनभने होइन हामी यहाँ यो खाँदबारीको यो पोखरी बजारमा साह्रै जाडो छ, सडकको भरमा एकदम जाडोमा नि हामी राति बसिरहेको थियौँ। तर केही बेर उहाँहरूले डिस्टर्ब गर्नुभयो भने हामीले अब सुटिङ सुचारू गर्दैछौँ। बद्री बहादुरलाई प्रतीक्षा गर्नु होला, चाँडोभन्दा चाँडो बद्री बहादुर तपाईँहरूको नजिकको हलमा आउनेछ।
मिलाएर तिमीले हाल्ने भने हाल, ट्याग गरिदियो, म हाल्ने भने हाल्नु।
बद्री बहादुरलाई प्रतीक्षा गरिदिनु होला, मोबाइल टिभीलाई माया गर्दै गर्नुहोला। धन्यवाद। दर्शकवृन्द, आजको सुटिङ चाहिँ बद्री बहादुरको बल्ल बल्ल विभिन्न बाधा व्यवधानका बावजुद पनि सिद्धाइयो। अब हेरौँ भोलि के के हुन्छ।
अनि यताको प्रहरीहरू निकै कडा पर्नुभयो कि के हो?
कडा के हो कडा? मलाई कडा चाइनिज चिजमा कडा भयो भने त ठिकै हो होइन, तर हाम्रो नेपाली फिल्म हो, नेपालभित्रै सुटिङ गरिरहेको छौँ होइन। नेपाली फिल्मको सुटिङमा नि फेरि राति आएर होइन, राति नि के भन्नु 7-8 बजीको सुटिङमा आएर तिमीहरूले सुटिङ गर्न पाउँदैनौ के के भनेर त्यो भन्नु यो कडापन जस्तो लाग्दैन मलाई। उनीहरूले आफ्नो फुर्ती लगाउन आएको खासमा, म यसलाई कडापन भन्दैन। कडापनै प्रहरीहरूले देखाउने हो भने अनेकौँ घटनाहरू घटिरहेको छ देशमा होइन, त्यो ठाउँमा चाहिँ कडापन देखाउनु पर्यो। एउटा नेपाली फिल्मको सुटिङ नेपालमै हुँदाखेरि होइन, जब कि हामीले फिल्म सुटिङ गर्नुभन्दा अगाडि पनि चलचित्र विकास बोर्डबाट, सूचना तथा सञ्चार मन्त्रालयबाट सबै ठाउँबाट हामीले कागजपत्र बनाइसकेका हुन्छौँ होइन, कागजपत्र स्वीकृति ल्याएका हुन्छौँ, कहाँ कहाँ सुटिङ गर्ने कहाँ कहाँ नगर्ने भनेर सबै हामीसँग कागजपत्र पनि थियो। सबै हुँदाहुँदै पनि होइन उहाँ चाहिँ अब खै के कुन हिसाबले आउनुभयो, कुन हिसाबले 1-1.5 घन्टे सुटिङ रोकाइदिनु भयो होइन। हामीलाई जाडोमा एकदमै कुन बेला सुटिङ सिद्धाएर सुत्न जाउँ भन्ने परिरहेको थियो, तर उहाँहरूको बाधाको कारणले गर्दाखेरि हामी 1-1.5 घन्टै ऊ बस्नु पऱ्यो होइन। यसलाई म कडा भन्दिनँ, उहाँहरूको त्यो के भन्छ त्यसलाई, के पन भन्छ नि त्यो देखाएको हो कि त्यो उहाँहरू एकदम मै हुँ भन्ने त्यो एकदम
म पुलिस हुँ भनेर देखाउनु भएको भन्न खोज्नुभयो कि के हो?
उनीहरू ड्रेस लगाएपछि अब पुलिस प्रहरी हो भने त त्यतिकै पनि देखिहाल्छ होइन, थाहा पाइहाल्छ।
हजुर।
त्यही पनि एउटा चाहिने ठाउँमा गर्नुपर्छ, नचाहिने ठाउँमा गर्नुहुन्न।
हामी नेपाली हौँ, नेपालभित्रै हामी नेपाली फिल्म नै सुटिङ गरिरहेछौँ। नेपाली फिल्म बनाउँदा कति गाह्रो छ भन्ने कुरो उहाँहरूले यता बनाएर देखाउनु भयो भने थाहा हुन्छ। उहाँले मात्र होइन, जो कोहीले पनि नेपाली फिल्म बनाएर वर्षमा सयौँ फिल्म रिलिज हुन्छन्, तर त्यसमध्ये 4-5वटा फिल्मले मात्रै पैसा उठाइरहेको हुन्छ अथवा अलिअलि पैसा कमाइरहेको हुन्छ। घाटा हुन्छ नि थाहा हुँदा हुँदै पनि निर्माताहरूले कैयौँ दुःखले कमाएको पैसा एउटा सिर्फ नामको लागि र दर्शकहरूको मायाको लागि उहाँले फिल्म बनाइरहनु भएको हुन्छ। त्यसमा पनि यसरी आफ्नै देशभित्र दुःख पाउनु भनेको एकदम ऊ कुरो हो। ठिकै छ, उहाँहरूको अब उहाँहरूले आफ्नो पारा देखाउनु भयो, तर हामीले पनि अनुरोध गरेर हुन्छ के अरे हुन्छ, हामीले पनि सुटिङ सिद्ध्यायौँ। र यो आजको भिडियोमा चाहिँ हाम्रो अतिथिको रूपमा हाम्रो एकदमै चर्चित गायक हाम्रो मिग्मा शेर्पाजी पनि हुनुहुन्थ्यो र हाम्रो नेपाली तारा सन्तोष लामाजी पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ यो खाँदबारी यो पोखरी बजारमा चाहिँ भोलि एउटा के अरे यहाँको एउटा के महोत्सव रहेछ, त्यो महोत्सवलाई आउनुभएको रहेछ। उहाँहरू पनि मोबाइल टिभीमा एकछिन अनुहार देखाइदिनु भयो। त्यसको लागि मिग्मा शेर्पाजी र सन्तोष लामाजीलाई पनि धेरै धेरै धन्यवाद। र उहाँ लगायत सम्पूर्ण अब मोबाइल टिभी हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद। मोबाइल टिभी मैले खोलेको धेरै पनि भएको छैन, 1.5-2 महिना भयो। 1.5-2 महिनामा पनि होइन 32,000भन्दा माथि सब्सक्राइबर पुगिसकेको छ। र भिडियोहरूमा नि नयाँ च्यानलमा यो हजारौँ भ्युज जाने भनेको चान्चुने कुरा होइन, त्यो सबै दर्शकवृन्दहरूको माया हो। मोबाइल टिभीलाई अझ पनि माया गरिदिँदै गर्नु होला। मलाई अरू साथीहरूले पनि सोध्नुहुन्छ कि होइन, भर्खर खोलेको च्यानल, तेरो च्यानलमा भ्युज पनि बढिजान्छ, सब्सक्राइबर पनि बढिरहेछ भन्ने कुरा आउँछ। तर सब्सक्राइबर मैले जति सोचेको थिएँ त्यति चाहिँ बढाएको छैन। मैले खोलेको लगभग लगभग 2 महिना हो, भर्खर 32,000 चान्चुन भएको छ होइन। त्यसैले म सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, यदि सब्सक्राइब गर्न छुटेको छ भने चाहिँ होइन तुरुन्तै अहिले नै सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गर्न साथ एउटा घन्टी पनि आउँछ बेल, त्यसलाई पनि थिचिदिनु होला, ताकि त्यो बेल थिचेपछि चाहिँ मैले जुनसुकै भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला तपाईँकै सेटमा त्यसको नोटिफिकेसन आउँछ। त्यही भएर सब्सक्राइब गरेर घन्टी थिच्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र पूर्वी नेपालको घुमघाम चलिरहेछ, अझ पनि कहाँ कहाँ पुगिन्छ होइन, त्यहाँको म भिडियोहरू ल्याउने नै छु। अहिले खाँदबारी पानी के अरे पोखरी बजार भन्छ यसलाई, पोखरी बजारको भिडियो हामीले देखायौँ। जस्तो थियो त्यसलाई बुझेर हेरिदिनु होला। अलि लाइट कम थियो किनभने राति थियो, राति भएर अनि अलिकति लाइटको कमी थियो र साउन्ड पनि अलिअलि कमी थियो होला, त्यसको लागि माइन्ड नगरिदिनु होला, अलिक बुझेर हेरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि भन्छु, मोबाइल टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद, अहिलेको लागि नमस्ते।